छ। म चाहिँ गाइस गुड मर्निङ है। म चाहिँ कुखुरा लिन हिँडेको, आज लोकल कुखुरा खानु पर्यो। एउटा सानो सानो भाले छ अरे, त्यही लिएर आउँछु। कस्तो देखिएछ क्यामेरामा हेरौँ। कहाँ छन् हो तपाईँ? हिँड्नु न त अनि। ए ल ल ल ल, जय शम्भो। यहाँको बाटो यस्तै छ है। म कुखुरा लिएर आउँछु सर्लक्क लाएर दामी पाराले। यो बाटो खनेको 2 वर्ष भयो होला। ए कहाँ 2 वर्ष आउने, जति नै भयो नि त मेरो बुद्धि। तलबाट गियर चेन्ज गर्नुपर्ने भयो यार, मलाई गाह्रो भयो। बाटो यस्तो रहेछ यताको। म भाले लिएर आउँछु अनि सब कुरा आज त्यही भ्लग हुन्छ है आजको हाम्रो। दामी पाराले अब के बोलौँ के बोलौँ भइरहेको कि बिहान बिहान। म चाहिँ आजको दिन आज र भोलि बागलुङ हुन्छ होला, अनि त्यस पछाडि चितवन फर्काउनु पर्ने हुन्छ। यहाँ बसुन्जेरी त होइन। कस्तो चिप्लो बाटो रहेछ यार यहाँ त, पानी परेर सधैँ। ल हेर त, त्यहाँबाट चाहिँ बाइक राखेर तल बाइक राखेर माथि उक्लनु पर्ने हुने रहेछ हुन्छ। बाटो छ नि त माथि जाने बाटो, ट्याक्कै बाइक जाँदैन वहाँ माथिसम्म। पिकअपै के हो, बिहान बिहान बाइकलाई चिसो लागेको हो कि के हो, म कुरै बुझ्न सकिनँ यार। बाइकलाई यतातिर राखिदिउँ है। अनि म चाहिँ यहाँबाट माथि जानुपर्ने हुन्छ। मेरो बाइक चाहिँ यहाँ छ। मेरो घर देखाउँछु यहाँबाट है तपाईँहरूलाई। यहाँबाट म यस्तो ठाडो बाटो उक्लेर माथि जानुपर्ने छ। मेरो घर यही हो। म चाहिँ यो बाटो उक्लिँदैछु है। कुकुर छ अरे यार, टोक्ने कुकुर छ, बाँधेको छ कि छैन खोइ। एउटा सानो लोकल कुखुरा लिएर हिँडेँ, घाँटी खुइले रहेछ। यति बेला मलाई पुगिहाल्छ। अब यहाँ बाइकमा झुन्डाउनु पर्ने हुन्छ, नउड्ला नि होइन, झुन्डा अड्केला है, तर हेर्दै हिँड्नुपर्छ। ल गाइस, म चाहिँ त्यहाँ पुग्छु, मेरो घर यही बाटो। अरू हेर्दै गरौँ है। अहिले कति हाल्ने त?
खै अलिअलि हालिदिन्छु भनेको थियो, त्यही थाहै छैन। पैसा त ल्याइसकियो छैन।
यस्तो भइसक्यो हाम्रो। मम्मीले पकायो, मैले भिडियो बनाउनु हुन्थ्यो नि। मम्मीले पकाउँदै हुनुहुन्छ यो लोकल कुखुरो है। ट्याक्क तेल तात्दैछ। तेल चाहिँ धेरै हाल्नु हुन्न, यत्तिकै ठिक छ। ए
मलाई नखाने यस्तो।
नबोल्नु है नबोल्नु, अब तपाईँ चाहिँ बोल्ने नै होइन, पकाउने मात्रै।
ल अर्को डाली भित्र, अर्को डाली।
यति हाल्नु रहेछ प्याज।
तेल थोरै भनेको न तेल
ल ल ल, होइन कि प्याज?
काटिदिनु न त्यहाँ लु।
गाउँको अर्ग्यानिक चुलोमा पकाएको दाउरामा है। के हो यो?
हुन्छ।
पर्दैन यो अहिले हाले नै हुन्छ। ल म चाहिँ यो लसुनहरूको पात, प्याजको पातहरू हाल्न पर्छ होइन, त्यो लिन जाँदैछु। यता हाम्रो करेसा बारी देख्न सक्नुहुन्छ, प्याजको पात पनि हाल्नुपर्छ। यो छेपी होला होइन, छेपी हो गाइस यो चाहिँ। ओहो कसरी जानु त नि यो बाटो यार, बन्द छ उता। हो यो प्याजको पात ठिक हुन्छ। गाइस हाम्रो यो सबै अर्ग्यानिक घरै यो टमाटर समटरको झाल छ यता छ है। हाम्रो यो बाटोले खनेर यो पछि बनाएको सबै है यत्तिको हो। यो खाले चाहिँ दामी हुन्छ। यो खाले हेर्नु त, बाबाले सबै देखाइ भन्नु हो। अब धनियाँको पात लिएर जान्छु म। अरू चाहिँ म यहाँको भिडियो पछि आएर बनाउँछु, धेरै छ तपाईँहरूलाई देखाउनु पनि, माथि माथि पनि धेरै काम भइरह। हाम्रो यो सिमीहरूको झालहरू सबै कुरा छ। यो धनियाँको पात टिपेर जान्छु म यहाँबाट है।
के छ?
यो यस्तै हो कि हेर्ने नै, यो बजारमा बस्ने यस्तै गाउँको हेर्छन्।
बेसार राख्न पहेँलो नि भएन।
ल यस्तो भइसक्यो, म पकाउँदैछु। आफै भान्से हुनु पऱ्यो, आफै क्यामेराम्यान हुनु पऱ्यो, यस्तै हो, मिलाएर बुझिदिनु होला है। भिडियो चाहिँ यस्तै भइरह।
पाको।
ओ भाइ त कहाँ त देखिन्नस् त, पख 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 न यहाँ, यहाँ न त कस्तो यिनीहरू त के हो त नि, अचम्म नि त। भात तरकारी अचार, यता कुखुरा होइन, लोकल कुखुराको मासु, अब मै पनि आउँदैछ गाइज भित्रबाट है। ट्याक्क लाग्यो यो भ्यू हेर्दै, यो सिन हेर्दै खान्छु म। गाइज मै लोकल कुखुराको मासु, भात तरकारी अचार। अब म खाना खाँदैछु। खाना खाएर आज के के हुन्छ सबै म देखाउँछु। आजको छोटो मिठो भ्लगहरू हेर्दै गर्नु होला है। म खाना खान्छु अनि ठिक छ ल। सो हेलो गाइज, म चाहिँ अब माथितिर गाउँ घुम्न जान्छु, तपाईँहरूलाई देखाउँछु सबै कुराहरू होइन। यता हाम्रो क्यामेराम्यान आजको फोटो यताबाट आउँछ हाम्रो है। अब बाइकमा ट्याक्क म जान्छु, गोप्रो सोप्रो रेडी गरेँ मैले बाइकमा होइन। अब म जान्छु यहाँबाट यसो माथि गाउँतिर घुम्छु, जयसम्म पुग्छु होला, अनि पुगेर आउँछु। अनि फोटो खिच्न फेरि उता खोलातिर जानुपर्छ। अहिले रेडी भएर बस्छ नि त है, अनि जाउँला ल। लगाएछ अरू चाहिँ हेर्दै गरौँ ल। म हिँडेँ, म यहाँबाट जान्छु है गाइज, देखाउँछु हाम्रो
ब्याक क्यामेरा हो खिच्ने त्यहाँबाट ब्याक क्यामेरा।
ब्याग नै हुन्छ, ऊ पनि हुन्छ, दुइटै हुन्छ। जय शम्भु। ल ल आज हिजो चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो यतातिर, अहिले घाम लागेको छ है। ए फेरि म कहाँ जाऊँ त भन्दा माथि भन्दा पनि म माथि जाँदैछु सर। यहाँबाट हामी राइट लागेर यो उकालो उक्लेर जानुपर्ने हुन्छ। यस बाटो चाहिँ यस्तै छ गाउँघरको है। पहिला चाहिँ मैले बाइक राख्ने ठाउँ यता थियो, यहाँबाट म तल लान्थेँ। अहिले त घरै गयो नि त बाटो, अहिले त पानी नै बिग्रिसक्यो यार यो बाटोमा चलाउनु। पहिला यस्तो कुदाइन्थ्यो यार। म चाहिँ यस्तै तरिकाले आनन्दले जान्छु चिलमा। हेलो आन्टी, के छ?
सन्चै छ हौ।
एकदम। तपाईँहरू?
हामी पनि ठिक छ। कहिले आएको त नि?
म अस्ति बेलुका आएँ, अब हिजो मेला उता खेततिर भइयो, आज यसो होइन यसो घुमौँ भनेर माथितिर, भोलि जानुपर्छ त्यही भएर।
ए यतातिर आज? ए ल ल, कहाँ छौ अहिले?
ल अहिले चितवन हो।
ए
ल हुन्छ है त ल।
ल त।
यो घर पनि हाम्रो चितवनमा जुन भुवन छ नि त्यसको घर हो है। यो घर यो पनि खाली भइसक्यो होइन, तिनीहरू चितवन टाढीतिर पुगिसके। सबै गाउँ घरका गाउँ जति सब रित्तिसकेका छन् है गाइस। यो के हो यस्तो यार, यो नेपाल विकास त होइन लगभग लगभग यता यता पनि पहिला पहिला बाटोघाटो थिएन, जब बाटोघाटो आयो यतातिर तब नै घर रित्तिसक्यो कि पुरै उल्टो भइसक्यो यार। पहिला दुःख छन्जर यहीँ बसे, अहिले यता पनि अब राम्रै होइन विकास। अब तल चाहिँ तलको बाटो हिजो देखिसक्नुभयो होला, हिजोको पहिलाको क्यामेराको ए पहिलाको भिडियो हेर्नुभएको छैन भने बरु चेक गर्न सक्नुहुन्छ तपाईँहरूले। लगभग लगभग पिच हुँदैछ। अब यो बाटो पनि त एक दुई वर्षमा त हुन्छ नि त, धेरै लागे पनि पिच सिच हुन्छ यताउता सबै कुरा सेवा सुविधाहरू पनि गाउँमा नभए होइन। अहिले चाहिँ जस पहिलाको हेरी चाहिँ धेरै नै भइसकेको छ, तर पनि घरहरू चाहिँ रित्तिसके। म यहाँबाट यसो के छ गाउँतिर घुम्न होइन, घुम्छु डुल्छु एक फेरि के नै छ र होइन। अहिले चाहिँ ठ्याक्कै पानी बन्द भइसक्यो है। अब म यहाँबाट माथि जान्छु। आजको मेरो डेस्टिनेसन भनेको नै जयसम्म छ, जयसम्म पुगेर आउँछु है म चाहिँ। यस्तै छ यहाँको बाटो, तर लास्टै पानी परेको लास्ट चिसो भयो यार। म त कसम, मैले त जगडहरू पनि लाखेन नि त, जाडो जाडो भयो यार। अब चाहिँ पानी पर्दैन होला, जति पानीले एकछिन डराउनु मात्रै दियो, अरू त केही होइन। हावा र पानी सँगसँगै लास्टै आयो, आउँछ कि भनेको त आएन, अब चाहिँ आउँदैन जस्तो लाग्यो मलाई है। म चाहिँ सर्लक्क यहाँबाट जाँदैछु। अब हाम्रो यहाँबाट यता गयो भने चाहिँ हाम्रो यो बाटो गयो भने चाहिँ हाम्रो बोरो जान्छ, यता गयो भने यता जयतिर काभ्रेतिर उता रोटे धेरै ठाउँ पुगिन्छ है। त्यो अब हेर म चाहिँ यता जान्छु, म त जय जाने मान्छे हो नि त, हिँडिरहेको छु चिलमा है। अब म एक गियरमै जान्छु यार यहाँबाट, किनकि ढुङ्गाहरू यो बाटोमा धेरै छ, हरेक कुराहरू। बाइकको पनि क्लच प्लेट जान लागेको रहेछ क्या, त्यही भएर राम्रोसँग पहिला जस्तो तानेको छैन, क्लच प्लेट बनाउन पर्छ अनि बल्ल तान्छ। पहिला त खतरा तान्थ्यो नि यार बाइकले त। ओहो यहाँ चाहिँ बाटो के हो यार यो बाटो, आमामामा गाइस खोस्टा छ त यार बाटो त यार, खोस्टा छ त यार बाटो त। Oh my god, oh my god. बक के हो चिनेन क्या हो? म अस्ति आयो हिँडेको होइन जयसम्म यसो घुमेर। के हो पानी परेन क्या यतातिर? पानी परेन यतातिर? ए ल ल ल गाइस, यो चाहिँ हाम्रो काभ्रेको बाटो है। माथि चाहिँ हाम्रो काभ्रे गाउँ छ, मगर गाउँ। यहाँबाट जाँदैछु है म चाहिँ। जस रमाइलो अर्कैको लाग्छ क्या मलाई यहाँ हिँड्नलाई, सबै कुराहरू एकदम बाटो चाहिँ के हो, पहिलाभन्दा राम्रो हो कि नराम्रो हो यो? ढुङ्गाहरू सबै छ त। हुन त जहिले गएर नि कुनै छ र छन त, अब यस्तो भेटघाट हुने मान्छे यसो हेरौँ होइन, कस्तो भएर रहेछ अहिले, परिवर्तन चाहिँ के भएर रहेछ। ल दसैँको पिङ अहिलेसम्म हेरिरहेछ यार, दसैँको पिङ खेल्न मिल्छ रे। घरबाट रसी लिएर आएर बाँधेर खेल्न पर्ला जस्तो। तर जान खासै मन त लागिरहेको छैन यार मलाई, खासै केही छैन गएर होइन, यत्तिकै गयो के छ र खै अनि आयो। खासै त्यस्तो इन्ट्रेस्टिङ त यहाँको पानी चाहिँ एकदम मिठो हुन्छ है। म खान अब छोड्न त भएन, यहाँ आइसकेपछि तिर्खा पनि लाग्छ। म यहाँबाट पानी खान्छु अनि जान्छु। जैदी त गइनँ है, जै जानुभन्दा पनि म यतातिरबाट यता रोटेतिर जान्छु, रोटेतिर जान्छु र म टाइम मिल्यो भने मामा घर पनि पस्छु अनि त्यहीँबाट मेरो मम्मीले पढाउने स्कुल हुँदै म घरतिर फर्किन्छु। मेरो निर्णय यस्तो भयो। म जैतिर जाने भए यो माथिल्लो बाटो भर्खर देख्नुभयो नि, त्यही बाटो जान्थेँ, तर म माथितिर जाँदिनँ भयो। अब जहिले गएर पनि खासै के छ र होइन, केही छैन। अब कोही चिनेको मान्छेहरू पनि कोही छैन। अब ठाउँ ठाउँमा कता कता गइसके, पोखरा काठमाडौँ चितवन यताउता कहाँ कहाँ गइसके होइन। खासै चिनेको मान्छेहरू आफ्नो यसको पनि कोही देख्न सकिँदैन, पाइँदैन त्यो स्योर थाहा मलाई होइन। कि त कसैको कन्ट्याक्ट पनि छैन, केही पनि छैन। अब बेकार गएर पनि केही होला जस्तो भएन। यो बाटो घुमेर म पहिला हिँड्ने बाटो यही हो म होइन, यो बाटो घुमेर रोटेबाट त्यहाँ जिरोबाट तल झर्ने बाटो छ, त्यहाँबाट म त्यहाँको भ्यू, पर्वतको भ्यू देखाउँछु म तपाईँहरूलाई पहिला कुरो होइन। त्यस पछाडि म तल झर्छु। त्यही हुन्छ आजको मेरो भ्लग। जुन हाम्रो तल स्कुल छ है, यहाँबाट भिर छ। म तपाईँलाई एउटा कुरा देखाउँदैछु गाइज, म तपाईँलाई एउटा कुरा देखाउँदैछु। म यहाँ छु है, तल जुन स्कुल छ मेरो मम्मीले पढाउने स्कुल होइन, त्यो जो हाम्रो श्री शारदा प्रावि भन्छ होइन, त्यो हाम्रो स्कुल। तलको बाटो देख्नु हो नि होइन, त्यो स्कुलकै बाटो छ। त्यो बाटो म फर्किन्छु यहाँबाट घुमेर तपाईँहरूलाई यता पर्वततिरको भ्यूहरू देखाउँछु। यताको भ्यू देख्न सक्नुहुन्छ होइन। यो चाहिँ बाउ पर्छ, यतातिर चाहिँ हाम्रो धुल्लु पर्यो, यो देखिएको माथि हाँडीकोटको डाँडो पर्यो है। अनि त्यही हो। अनि अलि उता चाहिँ त्यो छिस्ती पर्यो, बादल लगाइरहेको हेर्नु देख्न सक्नुहुन्छ आकाशमा होइन। त्यही हो, यता भेडाबारी पर्यो, यही यो बाटो, अहिले यो बाटो आएको, म अहिले यहाँ छु। तलको स्कुलमा निस्किन्छु म घुमी घुमी होइन, यताको भ्यू तपाईँहरूलाई देखाएर। अनि त्यही हो, यता माथि भिर, यस्तो भिर छ गाइज, यहाँबाट गयो भने सिधै स्कुल। सो गाइज त्यही हो है, अरू चाहिँ हेर्दै गरौँ र मैले यताबाट यता क्यामेराबाट खिचेको हो, अरू यहाँ बाटोको भ्यूहरू म के के गर्छु भन्ने त्यही हो है। चाहिँ तपाईँलाई देखाउँछु। सो गाइज म चाहिँ यो ठाउँमा आएको छु है, पारीको पर्वत देख्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ बाइक यहाँ छ है, ट्याक्क यहाँ। अब म बाइकको सिनेमेटिक मेरो हल्का फोटोसोटो त खिच्ने मान्छे त कोही छैन, मैले जस्तो मिल्छ त्यस्तै खिच्छु। यता हाम्रो बाटो भयो, रोड भयो होइन, म तल्लो रोडमा त्यो देखिएको रोडमा निस्केर जाने हो, त्यही हो है। अरू चाहिँ मेरो क्यामेरा पनि अन नै छ यसलाई। सो ओ my God, धन्यवाद छैन यार, ट्याक्क यसलाई पनि मिलाएर राख्छु है म। हेलमेट पनि धुलै धुलै भएको बाइक चाहिँ, किनकि चितवनबाट आएबाट केही पनि गरेको छैन, पुछपाछ पनि केही छैन, यत्तिकै छ है। ल अरू चाहिँ हेर्दै गाइज यार पानी पऱ्यो नि त, लास्ट पानी पऱ्यो यार, कुदकेटो। यहाँ त घरहरू पनि छैन यार कतै पनि, धेरै तलै जानुपर्छ, तलै गएर बस्नुपर्ने हुन्छ। एङ्कल के भएको मिलेको कि छैन थाहा छैन। ल गाइज पानी पऱ्यो यार, म चाहिँ भागिहाल्छु अब यहाँबाट। आम्मामा झन्भन्दा झन् पानी पो पर्छ त यार, म चाहिँ यहाँबाट कुदिहालेँ। खै क्यामेरामा कस्तो आएको नि। ओहो पानीले भेट्यो भने चाहिँ आज बिजोग रमाइलो हुन्छ यार। त भोलि यही कपडा लाएर जाने भनेको त अनि भिजायो भने त बर्बाद हुन्छ नि त। म चाहिँ यहाँबाट तल जाँदैछु, तल रोटे हुँदै म तल झर्छु, भिरको बाटो हुँदै म घर पुग्छु।
बी केयरफुल यार, बाटो पनि उस्तै छ, भाग्न पनि पर्ने अवस्था छ, गाह्रो छ यार। पानी लास्टमा त पानी फेरि पारी हेर्नु न होइन, पर्वतमा पुरै घाम लागिरह, बाटो नि ओह्रालो छ कि लास्टै ठाडो छ कि बाटो। आमामा औँसलीको काँडा, यो ब्रेक नलागेको हो कि लाउनु नजानेको हो कि के हो? My God, यो बाटो चाहिँ पहिला लास्टै हिँड्थेँ नि त म, पुरै घर आउनु जाने बाटो नै यही थियो कि पहिला। उताको बाटो बनिसकेको थिएन, हाम्रो भिर चाहिँ अहिले देखाउँछु म तपाईँहरूलाई, भिर चाहिँ फुरिसकेको थिएन, बाटो यही थियो पहिला। म काभ्रे निस्केर लास्टै घुमेर जान्थेँ क्या, स्कुल जाने बाटो होइन, जता कलेज जाने बाटो, सधैँ म दिनदिनैमा यही बाटो हिँड्थेँ क्या, पुरै फेरो थियो कि बाटो चाहिँ फेरै। अहिले त म घुम्नको लागि आएँ होइन, त्यही पनि म ठिक छ, पहिला कुन बाटो हिँडेको त्यही बाटै आइरहेको आउन त, तर घुमौँ होइन पहिलाको बाटो भनेर तपाईँलाई पनि देखाउँछु। बाटो यस्तो त होइन, हेर्न सक्नुहुन्छ यी ओह्रालो छ, घुम्न त गाउँघरको बाटो, तर पहिलाभन्दा त धेरै ठिक हो कि यो बाटो यार। पहिला त लास्ट यहाँ त अब के छ होइन, लेट्स यहाँ तल हेरौँ, पहिला चाहिँ लास्ट खत्तम खोस्टा थियो कि बाटो चाहिँ, पुरै एक गिगर एक गिगर। तर अहिले चाहिँ पहिला धेरै त धेरै राम्रो हो यार यो बाटो, कसम गाइज। म यहाँबाट झर्दैछु। ओ my God, अब के गर्ने यार यहाँबाट, पानी फेरि जुत्ता भिजिहाल्छ नि। अब म कतै पनि नभुलिकन जान्छु। ओ my God, यहाँबाट माथि जाने बाटो पनि रहेछ यो चाहिँ। अब चाहिँ हाम्रो धारापानी भन्ने ठाउँ आउँछ, धारापानी होइन, त्यसपछि रोटे भइहाल्यो, रोटेमै पर्छ धारापानी चाहिँ त ठिक छ। म जान्छु बिस्तारै आनन्द चिलमा जान्छु म, हतार किन होइन, हतार छैन। त्यता घाँस काट्दै हुनुहुँदो रहेछ। ओ my God, oh my God, तर ठिक छ। आम्मामा मार्छ, मार्दैन, मार्दैन रहेछ। त्यो धेरै डराउनु पनि हुँदैन कि, धेरै डरायो भने पनि यो आफूलाई दुःख हो कि गाइज है। हुन त के थाहा हुन्छ त नि, अब कुनै कुनै त लास्टै मार्ने कुदाउने नि हुन्छ नि त, अनि उहाँले नमार्ने भनेर ए मार्दैन भनेपछि पो बल्ल म ढुक्क भएर आएँ। तर गाइज है, जस इन्जोय गर्नु है, कस्तो आएको क्यामेरा क्वालिटी होइन, जस्तो भए पनि ठाउँ चाहिँ मलाई मजाको लाग्छ यार। पहिला हिँडेको आफू हिँडेको बाटो भएर होला। म चाहिँ खासमा यो भ्लगकै लागि हिँडिरहेको यत्तिकै है, घुम्नको लागि, काम त केही होइन कि यत्तिकै हिँडिरहेको म भ्लग गर्नको लागि, तपाईँहरूलाई देखाऊँ मेरो गाउँठाउँ भनेको लागि। त्यही हो, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला गाइज है। सब्सक्राइब गर्नु आएन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला, माया देखाइदिनु होला है। यस्ता भ्लगहरू त कति आउँछ कति आउँछ होइन सुजन भ्लगमा, त्यही हो गाइज, माया देखाइदिनु होला, माया गरिदिनु होला है। ल गाइज, म रोटेँ अब यहाँबाट। यो चाहिँ हाम्रो गाविस भन्छ है, गाविस भवन यही हो हाम्रो, यता हो। ओ ओ ओ ओ ओ म चाहिँ हाम्रो चाहिँ गाविस भवन त्यही हो, वडा भवन हो कि के भन्छ अरे। अँ त्यही। म चाहिँ अब यहाँबाट यो बाटो चाहिँ अब हिजो पनि यहीबाट आएको म आउनु त होइन, अब म जान्छु यहीबाट। आज चाहिँ हिजो चाहिँ कुरा गर्नै पाइनँ किनकि बाबा पछाडि हुनुहुन्थ्यो, अलिक कुरा गर्न पनि अड भयो। आम्मामा यो भिरमा पुरै हावा लगाएर गर्छ कि यार, पानी परेर बिजोग रमाइलो होला जस्तो लाग्यो यार। म चाहिँ कुदिहाल्नु पर्छ, भागिहाल्नु पर्ने अवस्था हुन्छ यार। अब चाहिँ लास्ट डेन्जरस छ गाइज अब चाहिँ। आम्मामा बाटो पनि उस्तै छ, हावा यही बेलामा चलिरहेको भिरमा। आम्मामामा ढुङ्गा खस्ने हो कि माथिबाट? म यता कुनाबाट हिँड्छु यार। ओ गड बचाउनु यार प्लिज यार। त्यही गियर पनि यही बेला अड्किदिन्छ। यहाँको भिर हेर्नु न गाइज है, तल आम्मामामामामा पहिरो हेर्नु। म एकछिनमा अलि उता पुगेपछि म तपाईँलाई बाइकै रोकेर सबै देखाउँछु है तपाईँलाई के छ यहाँ होइन, पहिला कस्तो थियो। यही अघि मैले तपाईँलाई कुरा गरेको थिएँ नि गाइज होइन, म उताबाट घुम्थेँ फेरि घुम्थेँ भनेर। म तलबाट आउँदाखेरि चाहिँ यो भिर फोरिसकेको थिएन कि। हेर्नु न कस्तो पहाड छ हो, यो पहाड फोरेर नै अहिले एकदम सर्टकट भएको, सबैलाई सुविधा एकदम सजिलो भएको पहिलाभन्दा। जति हावा र हुरी नै चले पनि म बाइक यहाँ रोकेर भए पनि तपाईँहरूलाई म सब यहाँबाट पनि भ्यू देखाउँछु गाइज है। सो एभ्रीवान, अहिले चाहिँ हावा र पानी लास्टै लाग्ला रहेछ, त्यही पनि तपाईँलाई भ्यू देखाउनको लागि चाहिँ मैले बाइक रोकेको छु है। यहाँबाट भ्यू देख्न सक्नुहुन्छ। पख्नु म चस्मा सस्मा खोलेर सबै खोलेर म तपाईँलाई देखाउँछु भ्यूहरू होइन। सो गाइज है, लास्टै हावा चलिरहेको क्या माथिबाट। यो यस्तो पहाड छ नि त, भिरगनाको यो भिर भन्छ होइन। यता हाम्रो बाख्राहरू भेडा बाख्रा चराएको देख्न सक्नुहुन्छ। म अस्ति बेलुका आएको थिएँ यहाँ, अस्ति राति आएको थिएँ भनेको। खिचिरहेको हेलो भन न, हेलो भन सबैजनाले, सबैले भन न। कम रहेछन् विद्यार्थीहरूले। के भन्नु र? हेलो भन न सबैजनाले। पख है पख, ल ल हेलो भन ल एकैचोटि। ल 1 2 3 फोटो खिचिदिने हो। त्यो वहीँ त्यहीँ नगएसम्म निकाल्न मिल्दैन। अँ अँ ल म लागेँ है, ल बाई भन त, ल बाई। सो गाइज रमाइलो भयो है, हाम्रो मम्मी त्यही हुनुहुँदैछ है, मेरो मम्मी पढाउनुहुन्छ नि त त्यही। अनि केटाकेटीहरू रमाइलो गरे त्यहाँ होइन, जे होस् रमाइलो भयो, मजा आयो। ठिक छ ठिक छ, यतिको हुनैपर्छ। तर दामी गाइज है, यो बाटो चाहिँ बल्ल बसिरहेको क्या, राम्रो भइरहेको है पहिलाभन्दा। सो गाइज बाबा नि पछाडि आउँदै हुनुहुन्छ भन्दा सुन्थेँ, मम्मीबाट खबर सुनेको मैले। अब म कहाँ जाऊँ त भन्दाखेरि घर गएर बाइक राख्छु, त्यस पछाडि यसो तलतिर घुम्न जान्छु, अरू त के नै छ र काम। यहाँको उकालो उक्लिनै गाह्रो गाह्रो, तर क्यामेरामा चाहिँ त्यस्तो उकालो देखिरहेको छैन होला, तर उकालो छ है गाइज यहाँ चाहिँ। अब म फाइनली घर पनि पुग्छु है, पुगिसक्न लागिसकेँ। अब त्यही हो, अबको भिडियो चाहिँ इन्ड हुन्छ। सबै जे देखाउनु छ मैले तपाईँलाई छोटो मिठो देखाइसकेँ होइन। भिडियो चाहिँ अलिकति लामै भएको, ठिक छ, गाह्रो नमानेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। गाह्रो नमानिकन हेर्नु होला, स्किप नगरिकन हेर्नु होला। जस इन्ट्रेस्टिङ तरिकाले राम्रो नलागे राम्रो ठानेर हेरिदिनु होला भिडियो चाहिँ। म यहाँबाट तल जान्छु, अघि त यहाँबाट माथि गएको थिएँ होइन, अब यहाँबाट तल जान्छु। यसरी घुमेर आइसकेँ म रोटेसन। ल बाख्राहरू, के बाख्रा कतिवटा हुन्? यति जराउने हो? आ आ ल ल ल ल डरायो कि म यताबाट जान्छु।
म चाहिँ अब यहाँबाट आइसकेँ फाइनल्ली मेरो घर। यो भिडियो चाहिँ हिजोको अन्तिम अन्तिम च्याप्टरमा छ, नहेरेको भए त्यो भिडियो पनि हेरिदिनु होला होइन। ल